हेलो झोरले, नमस्ते। म दुर्गा नामाको तर्फबाट सबैजनालाई मेरो नयाँ दिन र नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। आज हाम्रो चाहिँ प्रोग्राम रहेको छ सेकेन्ड नेपाल कल्चर फेस्टिभल। हामी खजुरा कल्चर डान्स ग्रुप र हाम्रो यता खजुरा पञ्चेबाजा आमा बाबाहरूको ग्रुपलाई पनि इन्भाइट गर्नुभएको छ। अनि म पनि चाहिँ क्याम्पसबाट चाहिँ अब भर्खरै आएको, त्यही भएर अब मलाई पनि धेरै ढिलो भइसकेको छ। अनि उता अर्को हाम्रो पञ्चेबाजा ग्रुप पनि आउँदै हुनुहुन्छ। अनि भाइ बहिनीहरू पनि अब आउँदैछन्। अब ढिलो भइसक्यो। अब हामी चाहिँ रेडी भएर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछौँ है। अनि आज के के गर्छौँ, कसो गर्छौँ, अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर like, comment, share and subscribe गरेर मेरो युट्युब च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला। Let's see. नमस्ते। भर्खरै आएको क्याम्पसबाट अनि। बसी बसी हेर्नु न झ्याउरे। थाक्यो एभ्रिवान, अनि नाचेर। अझै पनि आइरहेको छ है। एकदम रमाइलो हुनुहुन्छ कि हाम्रो आमा। हामी चाहिँ ठ्याक्क 12 बजे, 12:30 बजे यस्तै समथिङ हामी हिँडेको थियौँ। हामीलाई चाहिँ यहीँ आफ्नै घरमै चाहिँ हामीलाई गाडी पठाइदिनु भएको थियो। हामीलाई यहाँ बस लिन आउनुभएको थियो। हामी सबैजना बसमा बसेको छौँ। हामी चाहिँ अब खजुरा सैनिकबाट चाहिँ हामी अब सिधै नेपालगञ्ज हिँड्दैछौँ। अब दाइ जोसिनु भयो है अब नाच्नलाई। चाहिँ नेपालगञ्जको चारबानी चोकमा आइसकेको छौँ, गणेशमान चोक।
यता, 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 यता।
झरमै झरम साथीहरू सबैजना। केही पनि सामान नबिर्स्यौ है। हेलो, हामी चाहिँ आफ्नो लोकेसनमा आइसकेको छौँ। नमस्ते सबै, उहाँ राम्री राम्री देखिनु भएको छ सबैजना। एकदम हाम्रो पञ्चेबाजा टिम।
जोडले जोडले स्वागत छ भनेर
स्वागत छ हाम्रो दुर्गा दिदीको च्यानलमा।
होटेल बाटिकामा हामी आइसकेको छौँ र हाम्रो टिम पनि एकदम एकदम तयारीमा आइसकेको छ। आज हाम्रो आफ्नो कार्यक्रम गर्नको लागि सबैजना। ऊ नेपालको झन्डा पनि, ओहो, के हो यस्तो? कस्तो राम्रो, मैले भन्थेँ नि कस्तो राम्रो देखिन्छ भनेर। अनि ढ्याक्कै त्यसै केही अस्ति लगाउनु भएन छ नि, त्यही त नि। झन् कस्तो राम्रो सेतो यो टाटनको लगाउनु भएको छ नि, झन् राम्रो देखिन्छ क्या। के गरेर के भन्यो अरे भर्खरै सोनियाले के भन्यो? आज कति राम्रो क्युट देखिन्छन् हाम्रो सोनिया भनेको त के भन्छ, म भिखारी भएर बसे पनि क्युट देखिन्छु अरे। ओहो हो।
समीक्षा बहिनी मुख नबिगार है।
हामी चाहिँ अब भित्र छिरिसकेको छौँ। लायन्स नौमती बाजा तथा सांस्कृतिक समूह हाम्रो हुँदैछ। हामी चाहिँ अब आफ्नो प्रोग्रामको ठाउँमा चाहिँ हामी आइसकेको छौँ। अब हामी चाहिँ भित्र हलमा जाँदैछौँ। भित्र हलमा कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो नेपालगञ्जको चाहिँ बाटिका होटल रहेको छ। हामी सबैजना चाहिँ आइसकेको छौँ भित्र हलमा र कार्यक्रम अझै अलि सुरु भएको छैन। कार्यक्रम सुरु हुन अझै अलिकति टाइम रहेछ।
सबै छ मान्छे, प्रोग्राम भइरहेछ। अनि यहाँ हामी मस्तले कुलर खाँदै बसिरहेछौँ। हाम्रो पालो चाहिँ अलिकति हो। स्कुलबाट बच्चाहरू पनि आउनु भएको छ। यस्तो राम्रो हावा छ।
दिदी हेर्नु, यो जोसिन्छ मसँग। बढी नबोल अहिले, खालास पिटाइ अहिले।
समुदायको माझमा यी कार्यक्रमहरू गर्न सफल भएका छौँ। अब भने हामी माझ आउनुभएको छ अर्को अतिथिज्यू, जो नेपालगञ्जमा बाटिकालाई कसरी समृद्ध बनाउनुपर्छ, नेपालगञ्जमा हामी के के गर्न सक्छौँ त भनेर दिदीबहिनीहरू हुनुहुन्छ। उहाँको अलग्गै नाम लायन्स नौमती बाजा, लायन्स नौमती बाजा कचुरा गाउँपालिकाले सबैले एकपटक जोरदार ताली।
ए, thank you so much.
मार्यो मार्यो तिनजना केटीहरूले, हेर्नुहोस्।
अब चाहिँ हाम्रो चाहिँ प्रोग्राम सक्यो अनि मैले चाहिँ त्यति अपडेटहरू चाहिँ दिन पाएन। मैले अलिअलि अलिअलि मात्र मैले क्लिपहरू मात्रै राखेको छु। अनि प्रोग्राममा अलिक त्यस्तै पनि भयो। अनि मेरो फेरि खै किन स्टोरेज पनि फुल देखायो। अर्को बहिनीकोबाट भिडियो बनाएर मैले त्यही क्लिपहरू चाहिँ मैले राखेको छु। उहाँ भाइ बहिनीहरू अगाडि हिँड्दैछन्। अनि त्यसपछि चाहिँ हाम्रो उता पञ्चे बाजा आमाहरू चाहिँ गइसक्नु भएको छ नास्ता खान। अनि पछाडि चाहिँ बस
हात मर्न लागेको मेरो हात।
कस्तो हुँदैछ त अनि? हात दुखायो अरे म्याडम।
गाइज, हाम्रो चाहिँ प्रोग्राम सकियो। अनि प्रोग्राम सकेर त्यहाँबाट हल्का फोटोसोटो गरेर अनि टिकटक सिकटक गराएर नास्ता खान गइरहेछौँ हामीहरू। यहाँ चाहिँ हामी रमाइलो गर्दै गइरहेछौँ। दुई दिनको जिन्दगानी अब रमाइलो गर्नै पर्यो।
Chicken chowmein.
होइन, कोक्रिनु परेको छ कि फेरि?
छिट्टै
बहिनी, अलिक पर जाऊ न बहिनी।
हिरो, पुरा हिरो हाम्रो गुरु।
गाडी चलाऊ छिटो।
अब हामी जान्छौँ, घर जाँदैछौँ। अब हामी नास्ता सास्ता खाइयो, यता कार्यक्रमहरू पनि सक्यो, एकदम रमाइलो भयो।
अब कतिको रमाइलो भयो तपाईँ हामीले भ्लगमै देखाउने छौँ सबै कुराहरू है गाइस। ल।
बोल्यो है, बोल्यो।